हराएका वर्षहरू हेऱ्यौ, कस्तो लाग्यो?
हजुर। आँसु आएछ धेरै पटक।
हो, धेरैचोटि आँसु आयो। यो नयाँ यो हेरेर आँसु नआउने त को होला र नि?
हजुर।
रियल कहानी कथा।
हजुर।
अरू अरू भागहरू पनि हेर्ने कथाको अरू भाग पनि हेर्छौ?
नै ठ्याक्क अनि त्यो अरू हेर्दै हेर्दै गएको थिएँ, अनि ठ्याक्क त्यहीँनिर आयो।
फेसबुकमा हेरेको
हजुर, फेसबुकमा। अनि के रहेछ भनेर यसो हेर्ने बेला त आँसु थाम्नै सकिनँ क्या सर मैले।
हो। ल, हराएका वर्षहरू हेर्नुभयो?
धेरै आँसु आएको थाहै पाएन रोएको।
हो, सबैलाई हेर्न आग्रह गर्नुहुन्छ।
धेरै धेरै मन छुनेको छ, सबैले हेर्नु होला।
हराएका वर्षहरू हेऱ्यौ नानु, कस्तो लाग्यो?
हजुर। नराम्रै लाग्यो।
हो, आँसु आयो कि नै?
आयो, धेरै वर्षपछि भेटिएको रहेछ, सानैमा हराएको।
हो, ल धन्यवाद। रेशमजी, तपाईँले हराएका वर्षहरू अहिले जुन हेर्ने कथाको लेटेस्ट भाग अहिले चाहिँ ट्रेन्डिङमा छ बेसरी युट्युब फेसबुक जताततै, त्यो भाग हेर्नुभयो तपाईँले?
हजुर सर। मैले हेरेँ होइन, अब 35 वर्षपछि भेटेको छ। एकदम त्यो भिडियो सुरुदेखि लास्टसम्म हेर्दाखेरि चाहिँ एकदम भित्रदेखि के कस्तो।
आँसु झर्छ होइन?
हजुर।
तिम्रो पनि आँसु झऱ्यो नि, नरुने को होला र है?
कोही छैन होला नरुने त।
हस्, thank you. हराएका वर्ष the lost year, यो हेर्ने कथाको अहिलेको ट्रेन्डिङ वानमा रहेको यो एपिसोडमा तपाईँले हेर्नुभयो, कस्तो लाग्यो? यसको रिभ्यू कस्तो लाग्यो?
एकदमै राम्रो। सबैको जो कोहीले पनि हेर्न आग्रह गर्दछु मैले। एकदमै नरुने मान्छे कमै होला त्यो हेरेपछि।
हो, हेर्नै पर्ने भयो होइन?
हेर्नै पर्ने, एकखेर हेर्नै पर्छ।
तपाईँले पहिलाका भागहरू पनि हेर्नुहुन्थ्यो?
म हेर्थेँ अलिअलि, पुरा चाहिँ हेर्दैन थिएँ।
यो लस्ट अफ इयरले झन् हराएका वर्षले झन्
यसले झन् धेरै त्यो चाहिँ एकदमै राम्रो भावुक बनाउने बेस।
रुनुभयो तपाईँ, आँसु झऱ्यो?
आँसु पुरै।
हो, हराएका वर्षहरू हेर्ने कथाको अहिले लेटेस्ट एपिसोडको बारेमा यसो के छ तपाईँलाई?
त्यो कथा साह्रै मन छुने कथा लाग्यो है। त्यो रियल घटना हो। त्यसलाई नहेर्नेहरूले पनि हेर्नु पऱ्यो, अनि थाहा हुन्छ कि त्यहाँभित्रको कहानी के छ, कथा के छ।
कतिको रुनुभयो, कतिको आँसु झऱ्यो तपाईँको?
आँसु त अब नर्मली आँसु आउँछ अरू भिडियोहरूमा पनि, तर यो भनेको अलि गहिराइमा पुग्यो, हेर्दा हेर्दै हुन्छ नि, अब आफूले आफ्नो सोचभन्दा पनि अझ धेरै माथि पुग्यो।
धेरै
त्यसैले नरुने मान्छेहरू पनि सायद कमै हुन्छ यो भिडियो हेर्दाखेरि।
हाम्रो यो स्टोरी लेख राइटर तथा यो हेर्ने कथाको टिम तथा हाम्रो विद्या चापागाईलाई के भन्न चाहनुहुन्छ?
लेखक र कथावाचकलाई विद्या चापागाईलाई मनैदेखि आभारी छु, किनकि यो यस्तो खालको भिडियो कमै आउँछ, तर अरू हाँस्य रमाइलो कलाकारहरूले, हास्य कलाकारहरूले अरू भिडियोहरू बनाउनु भएको हुन्छ, तर यो कथा भनेको सबैको लागि मन छुने नै कथा हो। त्यसैले यो कथा साह्रै मन पर्यो।
हस् त, thank you. हामीले चाहिँ अनि हजुरले चाहिँ अहिले ट्रेन्डिङमा रहेको हेर्ने कथाको लेटेस्ट एपिसोड हराएका वर्षहरूको भाग हेर्नुभयो?
हजुर सर। हजुर सर, मैले हेरेँ र त्यो हेरिसकेपछि लास्टसम्म त्यो आँसु आउने, भावुक बनाउँछ, मन रुन्छ, त्यही हो।
रोयो, आँसु झऱ्यो?
हजुर, आँसु झऱ्यो, आँसु छैन अहिले त झरे, तर भावुक बनाउँछ।
अहिले पनि झऱ्यो क्या आँसु?
त्यो चाहिँ सबैलाई हेर्न आग्रह गर्छु।
सबैलाई हेर्न आग्रह गर्छ होइन? यो रियल कहानी हो। ल, thank you. Hello hello, नमस्ते, यहाँ सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल निमकान्त डाङ सेपमा। आज अलिकति फरक टाइपको भिडियो तपाईँलाई प्रस्तुत गर्दैछु। खास गरी म डाडुपन्यु चलाउने मान्छे, कहिलेकाहीँ गीत सङ्गीतका कुराहरू, कहिले चाहिँ घुमफिरका कुराहरू हाम्रो यो युट्युब च्यानलमा राख्छौँ। यो एउटा मेमोरीको लागि पनि र केही कसैलाई ज्ञान पनि बाँड्ने हिसाबले हामीले केही सिकेका कुराहरू, अनुभवहरू यहाँ चाहिँ प्रस्तुत गर्ने गर्छौँ। आज मैले हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, अहिले चाहिँ हाम्रो हेर्ने कथा जहाँ चाहिँ हराएका वर्षहरू the lost हेयर। अहिले ट्रेन्डिङमा छ। यसमा चाहिँ हाम्रो वरिष्ठ पत्रकार, सञ्चारकर्मी भनौँ, उहाँ चाहिँ अहिले मल्टी ट्यालेन्ट व्यक्तित्व, कथा राइटर, स्टोरी राइटर हाम्रो विद्या चापागाई, जो चाहिँ उहाँको चाहिँ साझा सवाल बिबिसीबाट नै उहाँको एकदम ग्रेट फ्यान, उहाँको बोल्ने शैली, वक्ता एकदम मनपर्छ। नेपालमा पनि त्यस्ता किसिमका पत्रकारहरू हुनुहुन्छ। र हेर्ने कथा चाहिँ मलाई लाग्छ 2074 सालतिरबाट स्टार्ट गर्नुभएको होला जस्तो लाग्छ। त्यो सुरुको यादमा टाइममा चाहिँ एउटा स्कुलको स्टोरी बाट, कथाबाट सुरु भएको जस्तो लाग्छ। मेन पात्र चाहिँ त्यहाँ चाहिँ विद्या चापागाई र कमल कुमार, उहाँहरूले नै अलिकति त्यहाँ टिममा त धेरै हुनुहुन्छ होला, तर बढी चाहिँ चिन्ने अलिकति उहाँले नै त्यो बनाउनुहुन्छ भन्ने चाहिँ जानकारी छ। र हेर्ने कथा कहिले गाउँको कथा, कहिले पुलको कथा, कहिले लाउरेको कथा, कहिले चाहिँ भेडेगोठको कथा, यो हाम्रो नेपाली समुदायको नेपाली गाउँघरमा भएको विभिन्न किसिमको कथा चाहिँ आउने गर्छ। त्यहाँ समय मिलेसम्म मैले नछुटाई हेर्ने गर्छु। अब हिजोको एउटा लगभग 2 दिन भयो उहाँहरूले चाहिँ एउटा अपलोड गरेको भिडियो, जुन चाहिँ त्यो भिडियोमा चाहिँ नेपाली समाज र वास्तविकता भएको यथार्थता कुराहरू चाहिँ एकदम चित्रण गरिएको छ। त्यसमा चाहिँ एकदम हाँसो आउँछ। साँच्चै म रोएको हिजो, धेरै समयपछि म पनि रोएको। त्यो भिडियो हेर्दाखेरि नरुने को होला र, होइन? अब हाम्रो द्वन्द्वकालमा चाहिँ केही समस्याहरू, कोही चाहिँ बेपत्ता भएका व्यक्तिहरूको जुन त्यो भिडियो हेर्दाखेरि साँच्चै एकदम भावुक बनाउँछ। र काले भनिने प्रकाशजी, उहाँ चाहिँ अब 10 वर्षको उमेरमा काठमाडौँ आउनुभयो। अलिकति त्यही त हो, नेपाली घर परिवारको जनजीवन अलिकति गाह्रो हुन्छ। त्यो जिउने क्रममा चाहिँ अलिकति उहाँले पनि बालक अवस्थामै काठमाडौँ आउने अवस्था सिर्जना भएछ। अनि कुनै बेला चाहिँ हामीले हेर्थ्यौँ नि रेडियो नेपालमा बालक हराएको सूचना, अनि यति वर्षको यो मान्छे हराएको अहिले पशुपतिनाथतिर, जस त्यो बेला चाहिँ रेडियो नेपालबाट धेरै अब यसरी सामाजिक सञ्जालहरू यसरी आउँथेन, हामीले रेडियो नेपाल सुन्नु पर्थ्यो। त्यहाँ चाहिँ जहिले पनि बालक हराएको एउटा टाइमिङ हुन्थ्यो, इभिनिङ टाइम, मर्निङ टाइम, त्यो टाइममा चाहिँ उसले बालक हराएको भनेर त्यो सूचनाहरू, बालक मात्र होइन बुढा सबै धेरैजना मान्छे हराउने चाहिँ धेरै हुन्थ्यो। त्यो बेला मैले सुन्थेँ, तपाईँहरूले पनि सुन्नुभएको होला कति। र हाम्रै घर परिवारको पनि एकजना उहाँ पनि लगभग 4-5 वर्ष हराउनु भएको थियो, 5 वर्षपछि घरमा आउनुभएको थियो। द्वन्द्वकालमा विभिन्न किसिमका व्यक्तिहरू बेपत्ता भएका छन्, अझै पनि त्यो हराइरहेको तथ्याङ्क छ, भेटिनु भएको छैन। र यो हिजोको एकचोटि मात्रै होइन, मैले दुईचोटि हेरेँ, फेरि हेर्न मन लाग्छ। त्यो लगभग 34-35 वर्षपछि घरमा मिलन गराउने साह्रै सराहनीय काम गर्नुभएको छ। नेपालको परिवेशमा यो चाहिँ काम कति कठिन कति गाह्रो। इभेन उहाँले चाहिँ साहुसँग त्यो प्रकाश काले भनिने व्यक्तिलाई ल्याउँदाखेरि प्रकाश कहाँ छन् त अहिले, यो चाहिँ धेरै अगाडि बनाएको भिडियो रहेछ, तर अपलोड 2 दिन अगाडि भयो र अहिले ट्रेन्डिङमा छ। अहिलेसम्म मैले हिजो हेर्दाखेरि 9 लाख समथिङ उसमा थियो, अनि फेरि बेलुका हेर्दाखेरि लगभग 30 लाखसम्म भइसकेको थियो, अनि अहिले हेर्दाखेरि फेरि 37 लाख क्रस भएको छ। यो चाहिँ किनभने धेरै अहिले चाहिँ सामाजिक सञ्जालमा फेसबुकमा जताततै यत्र तत्र यसको रिभ्यू भइरहेछ, सबैजनाले हेरिरहेछ। यो चाहिँ एकदम टच छ, भावुक छ। 34-35 वर्षपछि एउटा परिवारमा मिलन गराइदिनु भएको छ। कति जटिलता, कति अप्ठ्याराहरू, त्यो चाहिँ त्योसँग चाहिँ लडेर उहाँले चाहिँ एकदम रिस्क लिएर साहुले चाहिँ अब के कुराहरू भनेको अवस्था पनि छ त्यहाँ। अब यदि तपाईँहरूले त्यसलाई चाहिँ प्रकाश भनिने व्यक्तिलाई फिर्ता ल्याउनु भएन भने पुलिस केस गर्छु भन्ने सम्मका कुराहरू पनि उसमा आइरहेछ भिडियोहरूमा।
उहाँले पनि एउटा हेर्ने कथा स्टोरीमा लेख्नु पनि भएको छ। मैले रिभ्यू गर्दाखेरि मैले अरू पार्ट पनि हेर्ने गर्छु। हेर्ने कथा साँच्चै एकदम मलाई त्यो फिल्महरू बनाएको भन्दा पनि यो रियल कहानीहरू उहाँले उतार्नु भएको हुन्छ। यस्ता चिजहरू म प्राय यो नेचुरल जियोग्राफी च्यानलहरू होइन, एनिमल्स त्योहरू डिस्कभरी यो हेर्ने व्यक्ति हो बढी। मलाई फिल्ममा भन्दा पनि यसमा बढी किनभने त्यो रियल कुराहरू देखिन्छ, वास्तविकता कुराहरू देखिन्छ। फिल्ममा त अब यस्तो हुन्छ समाज, यस्तो हुन्छ सोसाइटी भनेर एउटा बनाएको ड्रामा हो, तर यो चिजले चाहिँ मलाई एकदम टच गर्यो। अनि मेरो घर परिवारमा पनि अब जस्तै हाम्रो मम्मी सानैमा अलिकति त्यस्तै अवस्थामा बित्नु भएको हुनाले पनि कति बेला म आउँदै थिएँ, मम्मीको दाह संस्कार गर्न पनि नपाएको हुनाले, उहाँलाई नदेखेको हुनाले पनि कता कता मलाई कस्तो लाग्छ भन्दाखेरि मम्मी आउनुहुन्छ कि जस्तो कि त्यो त हराएको हो कि भन्ने जस्तो त्यो फिल हुन्छ। म आँसु धेरैचोटि आँसु झऱ्यो, साँच्चै भावुक भएँ। उहाँले एउटा चाहिँ झापामा गएर झापाबाट फेरि भोजपुर, त्यो एउटा कठिनाइ। अब हामीले गर्नुपर्ने, हामीले भन्दा पनि अब उहाँले चाहिँ अहिलेसम्म नागरिकता पनि पाउनुभएको रहन्छ। अनि उहाँको त्यो नागरिकताको प्रोसेस अब फेरि के सिफारिस के के चाहिन्छ होइन, हाम्रो अब एउटा कानुन छ, सिस्टम छ, तर सरकारको पक्षबाट प्रधानमन्त्रीले पनि उहाँको त्यो भिडियो हेरेर अलिकति केही मनन गरिसक्नु भएको छ। उहाँले चाहिँ त्यो प्रकाश व्यक्तिलाई र भिडियो मेकरलाई भेट्ने कुरा पनि गर्नुभएको जस्तो छ। अनि उहाँले के गर्नु पर्यो, पहल गर्नु पर्यो भन्दाखेरि अब यत्रो वर्ष 34-35 वर्ष कुनै ठाउँमा काम गर्दाखेरि उसले पाउनुपर्ने जतिको चाहिँ सरकारले व्यवस्था गर्दा पनि राम्रो हुन्छ। अब अहिले त अब दाताहरू धेरै जुटिहाल्छन्, कसैलाई समस्या पर्ने बित्तिकै नेपालीहरूको मन साह्रै त्यो अवस्था छ, सहयोग गरिहाल्छन्। अहिले त्यो कतिपय पत्रकारहरू, कतिपय युट्युबमा पनि त्यो किसिमको अभियान चलिसक्यो होला सायद, प्रकाशलाई चाहिँ घर व्यवस्थाहरू अरू केही व्यवस्थाहरू गर्ने भनेर सरकारले पनि छिट्टै गर्छ जस्तो लाग्छ। यो राम्रो हो, काम हो, सफल होस्। उसको लागि घर व्यवस्थापन सबै नागरिकतादेखि लिएर एउटा बस्ने बास केही चिजहरू उपलब्ध गराउँदा बेस्ट हुन्छ। म सरकारलाई पनि आग्रह गर्छु र हामीले एउटा सामान्य हाम्रो मेट्रो हस्पिटालिटीभित्रका केही व्यक्तिलाई यो भिडियो कतिले हेऱ्यो त भनेर एउटा सानो रिभ्यू गराएको छु। धेरैजनाले हेर्नु भएको छ, धेरैचोटि रुनु भएको छ, धेरैचोटि हेर्नु भएको छ, सबैले हेरेको छ अहिले। किनकि फेसबुक जताततै यत्रतत्र त्यो अवस्था छ कि जताततै हेर्ने कथा हराएका बर्षहरु। हस्, thank you very much, video हेरिदिनु भएकोमा धन्यवाद।